Guys, welcome to my channel and thank you for clicking the video. र आजको दिन चाहिँ a day in my life रहेको छ। अरू सबै चाहिँ भिडियोमा हेरौँ है त।
सिन्धानी कसको हो र?
उसको
कस्तो भइरहेको क्या यार मेलामा के पहिला त आज
छिटो छिटो। हाम्रो दिदी चाहिँ यहाँ फोटोग्राफर हुनुहुन्छ अनि एउटा हाम्रो साथीहरू चाहिँ फोटो सेसन यस्तो हल्लामा लिटरली यस्तो भिडमा गरिरहेको छ।
तिमीहरू साइडमा बसेर रोक न, किन हो र?
सत्य सनातन
घुमा सन्जिला,
कता हो, यता हो कि यता हो?
उता उता।
कहाँ छ दिदी?
राख्नु जाऊ भयो, यहीँ राख्ने हुन्छ, यहीँ राख्नु त तिम्रो भयो।
यहीँ राख्ने उपर राख्ने लानु कता? नानी यसो
वैदिक धर्मको श्री बागलुङ कालिका माताको। कृपया भक्तजनहरू पूजा गर्दा साथीलाई लगाएर वा एक्लै भए बरु नआत्तिनुहोस्, एक घन्टा ढिला भएर केही हुँदैन, अलि पछि पूजा गरेर फर्किनुहोला। सबैले आफ्ना सामानहरूको सुरक्षा गर्नुहोला। साना नानी बाबुहरू कतै पर्लान् रोलान् उनीहरू र कोही रोएको अवस्था भयो भने सचिवालय अथवा यो भजन स्थलमा ल्याइदिनु होला।
नाच्न रेडी हुने गाइजहरू।
मस्तु।
भएको छ, हातमा परेको छ भने भजन स्थलमा ल्याएर बुझाउनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँ चाहिँ सन्जिलाको ठुलो मम्मी हुनुहुन्छ।
अस्तु। श्री भक्तवत्सल भगवानको, श्री राधा कृष्ण भगवानको।
फाइनली हामी चाहिँ पूजा गरेर सकिसकेका छौँ।
फाइनली गाइज
कस्तो अनुभव भयो त फर्स्ट टाइम आएको मान्छेलाई?
एकदम रमाइलो,
यता अर्को
रमाइलो, धेरै रमाइलो, धेरै सोचेको भन्दा हामी नाच्यौँ भनेर सोचेको थिएनौँ। ठ्याक्कै उसको फ्यामिलीलाई पनि भेटायौँ, दामी रमाइलो भयो।
यस
म देखाउन यहाँ यस्तो गरेको दामी रमाइलो भयो, दामी
जस हामीलाई सबैभन्दा बेस्ट नै भनेको नै त्यही उस नै होला, के अरे भजन कीर्तनमा नाच्यो नि त, त्यही नै हो सबसे मेन।
नाच। एक्चुअली यस्तो थियो क्या, म नि अस्ति भर्खर आएको थिएँ, ऊ पनि अलि भर्खरै आएको थियो पूजा गर्नलाई। हामीले अलिअलि पूजा गरिसकेको थियौँ नि त, भन्नाले आज नि पूजा त गऱ्यौँ कि लाइक प्रोपर तरिकाले। अनि आज चाहिँ रसिलाको लागि आइदिएको, रमाइलो भयो तर हामीले पनि पूजा गऱ्यौँ।
Yes,
सुरुमा त फोटो खिच्दा यस्तो दुःख भयो, यस्तो दुःख भयो, मैले भिडियो पनि बनाएको छु।
it was fun.
राम्रो तिमीलाई थाहा नै छैन, पोज गर है ल। ए मान्छे, ए भगवान्,
यति धेरै मान्छे थियो यहाँ त अब खासै केही पनि छैन।
तपाईँहरूले हेर्न सक्नुहुन्छ पछि।
त्यहाँ उसमा चाहिँ झन् धेरै चाहिँ कहाँ गयो त्योहरू, कता गएर साँच्ची? उनीहरू चाहिँ यता छन्, यिनीहरू चाहिँ यिनीहरूको काम छैन, यिनीहरू त ता पनि हराउँछ। हामीले चाहिँ के सोचेको भन्दा चाहिँ what if ए मैले चाहिँ हिँड्न नसकेर चाहिँ यहाँ चप्पल समातेर हिँड्दैछु। ल भन्नु त हजुरले के हेरेको अरे?
यदि होइन यहाँ कुखुराहरू बाख्रा साख्रा के के लिएर आउँछन् नि त लाइक बलि दिनलाई, हामीले इनकेस क्या लाइक हामी त्यस्तो फटाएर होइन, त्यही भएर कुखुरा कसैको समातेर भागिदिएको अरे क्या, भाग्यो भने हामी त भाग्छौँ दुईटी, यिनीहरू
स्यान्डल देखाउनु न सन्जिला हजुरको कस्तो होला।
मैले त स्यान्डल समातेर भने दौडिन्छु।
दुईजनाले चाहिँ यिनीहरू दुईटीलाई चाहिँ सुरुमा भेटाएर खै हाम्रो कुखुरा खै तिमीहरूको साथीहरू भन्छ कि त्यो मान्छेहरूले, स्योर तिमीहरू लास्ट त्यस्तो भयो यार,
अनि के गर्छु तिमीहरूले त्यस्तो भयो भने?
हामी जस्तो बाटो होइन कि तिमीहरू लास्टै लाटो भयो क्या, लाटो तिमी हाँसेर बसिन्।
ट्युबलाइट।
लगाइरहेको यो
हामीहरू चाहिँ टुकटुकमा छौँ, टुकटुक।
लास्ट
यो चाहिँ बेनीको बजार, ए बेनी बाक्लुङ बजार। आफू बेनी भएपछि चाहिँ त्यही हुँदो रहेछ क्या मुखैमा के हुन्छ त्यो थाहा। सो हामी चाहिँ खाजा खानुको लागि चाहिँ एउटा ठाउँमा चाहिँ आएको छौँ।
पछि त धुवा धुवा गर्दै रोकेर
मुभीको टिकट ए म तपाईँले दिनुभएको थियो नि मलाई।
हेर त हेर, लास्ट टाउको दुखेर भोक लागेर।
हुन्छ छ। मुभीको टिकट चाहिँ हामीले काटिसकेका छौँ र अब चाहिँ हामी खाजासाजा खाएर हामी मुभी हेर्न जान्छौँ। मुभीको नाम चाहिँ बसन्त हो, फिचरिङ स्वस्तिमा खड्का अनि प्रकाश सपुत। इन्ट्रेस्टिङ हुन्छ होला।
कता राम्रो आउँछ बस्दा।
I think she is not satisfied with the movie. So हामीले चाहिँ बसन्त मुभी हेरेर भ्याइसकेका छौँ, बट ठिकै थियो।
ठिकै ठिकै थियो,
ठिकै ठिकै चाहिँ फिल्म सकिसक्यौँ र हामी चाहिँ अहिले बाक्लुङको बजारमा हिँड्दैछौँ। सो दिदी तपाईँलाई चाहिँ कस्तो लाग्यो त?
ठिकै लाग्यो, त्यस्तो राम्रो छैन।
तिमीलाई?
ठिकै ठिकै हो, म त झुलेर आएँ, अरू त कुरै सक्दैन।
यस्तो हो, त्यस्तो अति नराम्रो पनि होइन, तर ठिकै हो।
ठिकै हो। उसको सङहरू
One time watch.
उसको गीतहरू एकदमै राम्रो आउँछ नि त, गीत अनुसारको छैन कि मुभी,
Just maybe अब त्यो उसले उसको चाहिँ अब राम्रो राम्रै निस्किरहेको भएर अझ एक्सपेक्टेसन हाई नै भएको हो कि है। ठिकै छ कि जस्ट नर्मली जुन
तर त्यो टपिकलाई राम्रोसँग अझै प्रेजेन्ट गर्न सकिन्थ्यो कि।
यो चाहिँ बाक्लुङ बजारको बाक्लुङ के अरे बाघको शालिका,
बाग्लुङ शालिका भनेर तिमीलाई थाहा मलाई।
बाघको शालिका हो यो चाहिँ। हामी चाहिँ यहाँ छौँ ठ्याक्कै।
गोजी पर्यो भन्ने गीत नि बाघको साली।
के हो खासमा यार,
मलाई त कस्तो भयो कि, तर यताबाट जाने हो कि। मैले धेरै नै अब मुभीहरू त्यस्तै हेरेर हो कि जस्तो लाग्छ, तर होइन। एकजनाको के भन्छ त्यसलाई, एकजनाले
त्यो मुभी हेरिराख्ने त नहेर्ने भन्ने कुरै छैन कि।
होइन छैन कि यसमा, because मैले भनेको भए, मैले मात्र भनेको भए अँ भन्नुहुन्थ्यो होइन, तपाईँले पनि त्यही भन्नुभयो, उनीहरूले पनि त्यही भन्यो भनेपछि त्यो हो नै हो क्या। अब आँखा यति फास्ट हुन्छ, यो पानीपुरी पसलहरू चटपट पसल त यिनीहरूले टाढैबाट पनि देख्छन् यिनीहरूले।
मिठो पर्छ पाउने नहाल्ने एउटा अघि बाटो
सो हामी चाहिँ यहाँ खाजा खान आएका छौँ।
यो
हजुर के खाने?
यो चाहिँ हाम्रो दहीपुरी। ल बाइट हान्ने हालौँ त ल।
कसरी खाने?
आउन यस्तो गरौँ, हेरेर बसिन्छ यार।
ए
कसरी खुवाउने? यो त अहिले त गइसक्यो त। ए बानी
यो गएको वाला खान देऊ के। 1 2 3।
कस्तो दुइटा दिएको छ नि, अब कसले खाने हो। सो हाम्रो चटपट चाहिँ आइसकेको छ। खानु चटपट हुनुहोस्, चटपट खाउनुहोस्।
मिठो किन हो टोलाउने?
यस्तै अब त्यसलाई यो यसलाई होइन कि यसलाई त्यो प्लास्टिक राख्नुपर्ने रहेछ।
यिनीहरू दुईजनालाई अघि के त्यो चटपटा चाउमिन खाने बेलामा के अघि यिनीहरू दुईजनालाई ओ my God,
खानै सकेको थिएन, छोडेर आयौँ नि पछि।
चाउमिन खाएको यसो गर्दा खाना गम गम खाना हामीले।
सो हाम्रो चाहिँ चाट पनि आइसकेको छ, पापडी चाट। ल ल ल यो समय
मलाई यो मिठो लाग्यो, यो मिठो लाग्यो, यो मिठो
मलाई दुइटै मिठो।
मलाई त गाह्रो नि त, एउटा हालिदिनु ल।
2
2 hours later.
यसरी नै हामी हिँड्ने तयार।
भाग्छु गयो यो हिल भएको र अरू भएको याद गरेँ म भाग्छु।
सो हामीलाई चाहिँ त्यो बाटो बिचमा गाह्रो छ भनेर बल्ल बल्ल भेटाएको गाडीले पनि
ओ my God,
आधामै छोडेर हामीहरू चाहिँ हिँड्दैछौँ। मैले अझ पुरा चप्पल यस्तो गरी गरी यसरी हिँड्दैछौँ। एक दुईजना आन्टी दिदीहरू चाहिँ भौलाउँदै छन्, बिचमा रोक्यो भने बिचमा छोड्थ्यो हामीलाई भन्दै। Plus they were talking about the price they paid, यता यति आधासम्म लिएर पनि टाइपको कुरा गरिरहेको छन्। बट ओके भइसक्यो, सकिसक्यो, ठिकै छ।
त्यहाँ बढी ओभर रियाक्ट गर्नु पर्दैन क्या, बढी
अब हामीहरू चाहिँ यसरी पागल जसरी
न्युन खोजै रसिला फेरि हामी त मात्र छौँ यहाँ।
यसरी पागल जसरी हामीहरू चाहिँ हिँड्दैछौँ। पुगिन्छ होला 10-15 मिनट।
हेर त किन न्युन खोज्छ भनेको नि।
यस्तो चप्पल समाते समाते यस्तो बाटो धुलो धुलो खाइ खाइ यस्तो हिरोइन पल्टी पल्टी हामीहरू चाहिँ नेपाली धुलोहरू चाहिँ खाइरहेको।
ओ my God, कसरी
उता देखाउनु न उता
कसरी हो ब्याक गर्ने थाहा छैन, आउन मलाई।
हुन्न, यस्तो गर्नु।
किन हो र यहाँ झन् ढाकेर बसेको छु।
के रे के रे ट्युबलाइट हो भने त आउँदा आउँदा पनि त्यस्तो भन्ने होला नि।
अहिले उसलाई रिग्रेट फिल भइरहेछ अरे, because उसले चाहिँ के भन्छ अरे छिटो नै पे गरेको थियो। मैले चाहिँ एकैछिनमा सबैजनाले पे गर्छ अनि त्यसपछि बल्ल पे गरौँला भन्दा पहिले चमचम पर्दै दाइ कति भयो हाम्रो चारजनाको गर्छ गरेर अहिले बल्ल रिग्रेट भयो अरे यस्तो धुलो खाएर।
रसिलाको दिमाग छैन क्या, कहिले एउटा बुद्धि आउने।
खुट्टा दुख्यो होला कि नदुख्यो होला?
यस्तो ट्युबलाइट हो भने थाहा हुँदा हुँदैन, किन यस्तो भन्छ भने।
ए यो देवनाथीले त हेर त मार्क्स नि
Hello guys, it's almost 7 PM अनि हामी चाहिँ बागलुङबाट फर्केर बाटोमा
मन्स बाटोमा कति 10-15 मिनट हिँड्यौँ होला त्यो धुलोमा।
एकदमै स्ट्रगल गरेर फाइनली हामी मञ्चमा थियौँ। देखेछ कि देखेको छैन क्यामेरामा, I don't know. अनि आएर टिकटक ए अनि टिकटक सिकटक बनायौँ यिनको रिक्वेस्टमा।
Let me see it. अनि म हेर्छु।
यसलाई पिटाउँ जस्तो भयो, पिट्यो त एकचोटि। अनि फाइनली अहिले चाहिँ घर जान लागेको हौँ। अब यो चाहिँ
एउटा भिडियो बनाउनु लागि हामीलाई 1 घन्टा बढी लाग्यो।
यहाँ आउने अर्कोचोटि प्र्याक्टिस गरेर गरौँ सबैजना है
त्यो भन्ने मात्र हुन्छ, तर हरेकचोटि प्र्याक्टिस गरेर आए पनि त्यस्तै नै हो पारा चाहिँ।
भन्न चाहन्छु। ल तिमी बोल न, म त बोल्न आउने यसरी फेरि बोल्दा बोल्दा के के बोल्छु।
जे होस्, it was fun today. तर के भन्ने, रमाइलो पनि भयो।
रमाइलो भयो।
भोलि मर्निङ पछि इभिनिङ ड्युटी हो, कसरी गर्ने थाहा छैन।
मर्निङ इभिनिङ हो तिम्रो?
यस
ओ सरी।
यता इभिनिङ भइहाल्यो, यता कलेज भइहाल्यो, यता मर्निङ प्लस इभिनिङ, यता चाहिँ इभिनिङ भइहाल्यो।
सरी रे, यत्रो एक घन्टा एक घन्टा उफ्राएर सरी रे।
म पनि इभिनिङ हो।
जे होस्, रमाइलो भयो साथीहरूसँग उस गरेर होइन गएर।
धेरै रमाइलो नि।
त्यही हो, मुभी चाहिँ एज we expected त्यस्तो चाहिँ थिएन, ठिकै थियो, ठिकै थियो।
ट्रेलर जस्तो राम्रो थिएन कि।
अब त्यो हुन्छ नि एकदमै you should watch it टाइपको चाहिँ हामीलाई चाहिँ लागेको होइन, हाम्रो आफ्नो पर्सनल ओपिनियन हो। तपाईँहरूको डिफ्रेन्ट पनि हुनसक्छ, because social issue related उनीहरूले कुरा निकालेको छ नि त, त्यही भएर तपाईँहरूलाई मन पनि पर्न सक्छ। तर हामीले आफ्नो ओपिनियन दिँदा चाहिँ हामीलाई चाहिँ ठिक ठिकै नै लाग्यो। जस ओभरअलमा भन्नुपर्दा आजको हाम्रो नाइट, हाम्रो डे नाइट जे छ हाम्रो अहिले जुन ह्याङआउट गरेर आयौँ त्यो चाहिँ एकदमै दामी भयो है।